दुवाली छेकेर चाहिँ माछा मार्दा राम्रो हुन्थ्यो। करेन्ट लाग्यो भने त पुरै सखाप हुन्छ होइन, यिनीहरूको ऊ नै शाखा सन्तानै अब ऊ नै सकिन्छ नि त, पानीमा भएको जीव जन्तु जीव सबै। हेलो नमस्ते साथीहरू, झोरा स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। साथीहरू तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु है। आरामताको कामना गर्छु तपाईँहरू सबैजनालाई। आज चाहिँ म यहाँदेखि भ्लग सुरु गर्दैछु होइन। आज चाहिँ म यहाँदेखि भ्लग सुरु गरेर म सेउती खोलातिर जाँदैछु। यसमा कता छ बाख्रा? यता घारीतिर। ए ल, भदैनी यहाँ बाख्रा चराउँदै रहेछ। म चाहिँ आज सेउती खोला जाँदैछु। सेउती खोलामा माछा आएको छ अरे भनेर निकै हल्ला चलेको छ होइन। त्यो भएर माछा छ छैन भनेर यसो हेर्नु हिँडेको र भिडियो मार्फत तपाईँहरूलाई पनि म देखाउने छु है, माछा छ छैन भनेर। अस्ति त मार्यो अरे, 3-4 किलो मार्यो अरे, चेप्टी माछा भन्थ्यो। चेप्टी माछा भनेर चाहिँ कस्तो च्याप्टो च्याप्टो हुन्छ, टिलिक टिलिक टल्किन्छ अरे पानीभित्र होइन, त्यो अरे चेप्टी माछा। अनि तर करेन्ट लाएर मार्यो भन्दै थियो है। त्यसरी करेन्ट चाहिँ लाएर मार्नु नहुने होइन। करेन्ट लायो भने त्यो पानीमा भएको सबै थोक मर्छ। अब त्यो माछा पनि अब मसिनो बच्चाहरू नि सबै मर्छ होइन। त्यस कारणले गर्दा बरु दुवाली छेकेर मार्दा चाहिँ राम्रो हुन्थ्यो। किनकि दुवाली छेकेर मार्यो भने ठुल्ठुलो अब मार्छ, सानो त छोडिदिन्छ नि त, अनि त्यो पछि फेरि बढ्छ। तर करेन्ट लाउनु चाहिँ नहुने, करेन्ट लायो अरे भनेर सुनेको थिएँ। र आज म तपाईँहरूलाई लाँदैछु सेउती खोलामा पानी कस्तो छ है, सङ्लो छ कि धमिलो छ, म तपाईँहरूलाई देखाउँछु। यसो देखाउँदाखेरि पानी त धमिलै पो रहेछ, अझै त धमिलोमा त देखिँदैन रहेछ माछा, तैपनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है, माछा छ छैन। अब त्यही हो, माछा चाहिँ अब दुवाली छेकेर मार्दा चाहिँ राम्रो हुन्थ्यो। दुवाली छेकेर चाहिँ माछा मार्दा राम्रो हुन्थ्यो। करेन्ट लाग्यो भने त पुरै सखाप हुन्छ होइन, यिनीहरूको ऊ नै शाखा सन्तानै अब ऊ नै सकिन्छ नि त, पानीमा भएको जीव जन्तु जीव सबै पानीको हुने जाति त्यो सबै भ्यागुता गडेरा सबै साफ हुन्छ। त्यस कारणले गर्दाखेरि दुवाली छेकेर मार्दा चाहिँ राम्रो हुन्थ्यो। फेरि करेन्ट लाउँदा त खतरा हो नि त, आफूलाई पनि डेन्जर हुन्छ। किनकि आफूलाई पनि डेन्जर हुने अब खतरा हुने सम्भावना हुन्छ करेन्ट लाउँदा होइन। करेन्टमा परिन्छ आफू पनि। यता जालीदेखि जान्छु मैले चाहिँ। यो पानी चाहिँ धमिलो रहेछ साथीहरू। खोइ त यस्तो धमिलो रहेछ, धमिलोमा त कहाँबाट देख्नु माछा, धमिलो पानी रहेछ। तपाईँहरूलाई आज देखाउँ भनेको त खै त धुम्मधाम्म छ आज पनि है। हावा चलेको छ खोलामा, आकाश यस्तो छ है, पुरै बादल लागिरहेछ, यस्तो छ। फेरि पानी पर्ला जस्तो हुँदैछ है, अँध्यारो हुँदै आएको छ बादल हेर। यस्तो छ है, हावा चलिरहेछ मजाले, शीतल भइरहेछ। र म चाहिँ तपाईँहरूलाई माछा देखाउनु पर्यो भनेको त खोइ त धमिलो पानीमा के माछा देखिन्छ अब। पानी त चिसो रहेछ मजाको। यहाँ सङ्लो सङ्लो रहेछ, हेरौँ न त यो। खै त माछा त होइन, त्यो काठको टुक्रा पो घुम्दै रहेछ। यता।
सङ्लो पानीमा हुनु पर्ने, देखिनु पर्ने त माछा कुदेको। चेप्टी माछा त होइन, डल्लै माछा पनि रहेनछ जस्तो छ खै। गडेर पनि देखिँदैन कुदेको, के को माछा हुनु? अस्ति मारिसके क्या हो। अब भए त यही सङ्लो पानीमा हुनुपर्ने होइन कि अब यो जरुवातिर चाहिँ होला, जरुवातिर है। धमिलो पानी रहेछ, धमिलो पानी छ रे, धमिलो पानी। त्यस्तोमा त कुद्नु पर्ने त बुदुना माछाहरू सानो ठुल्ठुलो नभए नि मसिनो त कुद्छ नि। छैन, यो ठुलो पानीमा चाहिँ पक्कै होला नि, तर यो धमिलोले गर्दाखेरि देखिएन होइन, धमिलोले गर्दा देखिएन। साथीहरू, तपाईँलाई सेउती खोलाको चेप्टी माछा देखाउँ भनेको त अब माछै देखिएन के, पानी धमिलो रहेछ। उयो जालीको चेपमा सङ्लो पानीमा हेर्नु पर्यो एकचोटि त्यहाँ छ कि। जालीको चेपमा सङ्लो पानीमा एकचोटि हेर्ने है। यस्तो छ खोला। ए यहाँ त के को हुन्थ्यो, यहाँ त पानी छैन। पानी त कति चिसो हौ। यहाँ हेरौँ त मछली, ए मछली छ कि छैन? सालक सुलुक सालक सुलुक कुद्छ नि यसमा त। करेन्ट लगाएर निमेटे नै पारे क्या हो माछा त। माछै रहेन। खोला चाहिँ यो एकै ठाउँ डोलिएर आएको रहेछ होइन, एकै ठाउँ डोलिएको छ। माछा चाहिँ छ होला, तर यो धमिलो पानीमा नदेखेको हो होइन। माछा चाहिँ आएकै छ पक्कै पनि। यहाँ भन्दा नि अलिक तल तल जरुवानीतिर चाहिँ होला। यो उँभो भन्दा पनि यता तल, यता तल यो खोलादेखि यो यतापट्टिदेखि चाहिँ यो बम धारा खत्री धारादेखि पानी पलाउँछ कि पुरा ठुलो जरुवा पानी, सङ्लो पानी हुन्छ हो। त्यहाँ चाहिँ प्राय होला माछा, किनकि त्यहाँको पानी पनि चिसो हुन्छ, माछाले चिसो पानी धेरै रुचाउँछ। त्यो भएर त्यो साइडमा चाहिँ होला प्राय माछा चाहिँ हुने भनेको। यता चाहिँ अब भएदेखि अलिअलि होला। त्यो अस्ति कहाँ माऱ्यो भने यो तलै होला, त्यही तलै मारेको होला है। र यस्तो हो साथीहरू, आज तपाईँहरूलाई चाहिँ मैले सङ्लो पानी भए चाहिँ पक्कै पनि माछा देखिन्थ्यो, तर धमिलो पानी भएकोले गर्दाखेरि माछा देखिएन होइन। मैले चाहिँ भिडियो गर्दैछु है साथीहरू। र यो यहाँनिर चाहिँ माछा धेरै हुनुपर्ने छैन, त्यस कारणले गर्दाखेरि अब चाहिँ म।
कस्तो पानीमै पो झुम्मै पर्यो त हौ, हेत्तेरिका। नागिन्छ कि भनेको सबै पछाडि त फ्यात्तै भिजिगयो नि हौ, हेत्तेरी। होत्तेरिका साथी हो, ढुङ्गादेखि यसो पानी नागौँ भनेर हाम फालेको त लडेर सबै भिज्यो मेरो पछाडि है साथीहरू। रमाइलो पनि भयो, खोलामा झन्डै सबै भिजेको म। र साथीहरू अब माछा देखिएन, अब म चाहिँ घरतिर लागेको। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो अब भोलि पर्सि पानी सङ्लिएपछि चाहिँ म तपाईँहरूलाई फेरि यहाँको माछा देखाउने कोसिस गर्नेछु है भन्दै आजको भिडियो चाहिँ मेरो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। Okay, bye bye.